कत्रो कत्रो कागतीहरू फल्न थालेछ।
विकासको बाटोमा
अब बिस्तारै बिस्तारै खाने हो, कागती आएर लानु चाहिँ पाउँदैन, खानु चाहिँ पाइन्छ है।
हिँड्दैछु म यो देशलाई सम्झेर, टेक्दै काँडा
यत्रो यत्रो भएछ।
एकदम यो अहिले राम्रो बनाएको छ माल, यो घरतिर पनि।
विकासको बाटोमा हिँड्दैछु म जनतालाई सम्झेर, टेक्दै काँडा विकासको बाटोमा हिँड्दैछु म जनतालाई सम्झेर।
हेलो नमस्ते सम्पूर्णमा, this is Rajesh Shakya back again with my new vlog. र आज हामी ठ्याक्कै आएर धरान श्रम संस्कृति पार्क क्षेत्र जाने बाट गेट अगाडि छौँ। धेरै पछि आइपुगेको छ आज। जेठमा अन्तिमतिर आएको थिएँ, असार अहिले कति 22 कति भइसकेको छ आज। 22 कि 21 22 नै होला। चट्ट घुमेर जाने आज फेरि। बाट रोपिएको बिरुवाहरू हामी प्रष्ट देखिरहेको छौँ, यत्रो मजाले ठुलो भइसकेको छ, हुर्केर सबै जङ्गल भइसकेको छ। आज चाहिँ विशेष हामी यो बिरुवाहरूमा रमाउनेछौँ। पुरा रङ चेन्ज भएछ त, पुरा रङ चेन्ज भएर सुन्दरी भएर बसिरहेछ। नमस्ते, के यहाँ त म त अलिकति नआएको त पुरै चेन्ज भएछ यहाँ।
तपाईँ त कता हराउनु भयो? तपाईँ नआएर चेन्ज भयो।
कस्तो रमाइलो भएछ हरियो रङमा। भित्र पनि उज्यालो भएछ, झन् उज्यालो भएछ हाम्रो रिमा बहिनी त।
कालो भएन उज्यालै हो होइन?
खै हाम्रो अस्मिता छुट्टी भइसक्यो?
अस्मिता अस्मिता
ए
बल्ल ठिक गराउँछ।
ल गयो ल। हाम्रो दिदीहरू फर्किँदै हुनुहुँदो रहेछ है।
नमस्ते।
नमस्ते दिदी, ड्युटी अफ?
हजुर, आजको लागि आरामै।
हस् ल नमस्ते, छुट्टी भयो सबैको अब।
राजेश।
ए सबै छुट्टीको पाला है ल। नमस्कार, ल सबैको छुट्टी भएछ ठिक्क आज चाहिँ। ल दाइ के हो, सरुवा भएछ त तपाईँको त, अनि के लिएर आउनुभयो? आम्मा, नयाँ आएछ त सामान। रामदा त स्कुटी त दिएको थिएँ मैले देख्नु त। हाम्रो योगेन दाईको ससुरालीमा पनि राम्रै फुल फुलिसकेको छ ल। के को बोटहरू दाइ यो?
चाँपको हो
चाँपको? चाँप चमेली भन्ने गीत हो दाइ, के पो भन्छ हौ
यो राम्रो। सबै अब
यो? घाँस माथि भइसक्यो त्यो।
कन्भिन्स गराएर बनाइएको छ है।
आफैले भएन
अनि अब गरिदिँदैनन्, अनि आफैले हामी माथि आज मौनता नै सकेर आज पुरा आनन्दको भइसक्यो, चिक्रिकै भइसक्यो, पक्रिँदा पक्रिँदा।
यो चाँपको उयो चाहिँ के हो दाइ? तितिरे उयो परेको
कुन चाहिँ होइन, त्यो त ऊ हो, सिरिस हो, राइट है।
शिरीष? ए
अनि आज यो यहाँ विष्णु दिदीहरूको क्या वान एम गार्डनको, उहाँले पर्सनल्ली किन्नु भएको कि त्यहाँ आफ्नै गार्डनको लागि।
ए हो, ए
अनि मौकामा चौका हानेको नि, माथि भनेर मागेर ल्याएको।
ए
अनि खास दुईवटा ब्याट्री चाहिँ अब सकिनु पर्ने कि फास्ट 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 गरेर ड्याङ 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 गरेर यहाँ पनि एक्स्ट्रा चार्जेबल हो नि त,
अँ ब्याट्री लाग्छ? चार्जिङ हो कि ए चार्जेबल भन्दा ठिकै हो नभए यत्रो त ब्याट्री त्यो टाइगर ब्याट्रीहरू पहिला जस्तो हाल्ने हो कि भनेर क्या।
चार्ज होला नि।
सक्नुभएको कि?
लगभग अब यहाँ नि हानिदिइहालेको नि, माथि सकेर आएको,
ए अँ
अनि यहाँ पनि सँगै हानिदिएको नि।
म त अम्बो खानु हिँडेको त, कस्तो फलेछ भनेर।
ए ल ल ल,
आज मौसम खुल्ला भएर यसो मिठो।
एकदम यो अहिले राम्रो बनाएको छ माल, यो घरतिर पनि नि गार्डनिङ गर्नलाई। अब यति यो हँसियाले काटेर त धेरै टाइम लाग्छ नि त, अनि यो मिल्दैन पनि के। खास यहाँ चाहिँ यो लन मुभरै हाल्नुपर्ने, यो चाहिँ ट्रिमर हो क्या, तर अब लन मुभर छैन होइन, अनि यसले नै काम चलायो।
अब मासतिर लागौँ है त, तल हेऱ्यौँ, अब मासतिर लाग्ने हो। ल यो बिरुवाहरू तपाईँले हेर्दै हुनुहुन्छ होला, कत्रो ठुल्ठुलो भएछ सबै बोटहरू,
टेक्दै काँडा विकासको बाटोमा हिँड्दैछु म यो देशलाई सम्झेर। टेक्दै काँडा विकासको बाटोमा हिँड्दैछु म जनतालाई सम्झेर। टेक्दै काँडा विकासको बाटोमा हिँड्दैछु म जनतालाई सम्झेर। रा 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 ला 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 यो माटोको गौरव बोकेर आकाश।
सबै बिरुवाहरू यस्तो हललल्ल बढिएर है जङ्गल भइसकेको छ।
सकौँ कहिले नझुक्ने स्वाभिमान भई संसार सामुमा बाँचिरहूँ
ल अहिले हामी साँझ 6, 6:30 भइसकेको छ, बन्द हुने बेला। असार महिनामा पानी झरीको मौसममा पनि हामी
सोच्न सकौँ म
घुम्दैछौँ। आज अलिक उज्यालो छ, त्यही भएर नभए यतिखेर पानी पर्ने भने त अझै अँध्यारो भइसक्थ्यो।
गिटारको धुन बन्दै बग्यो रगत र
र पनि घुम्दैछन् सबै पर्यटकहरू।
कति बग्यो पसिनाको भेला जति।
15को छ त्यहाँ।
टेक्दै काँडा विकासको बाटोमा हिँड्दैछु म यो देशलाई सम्झेर।
लो भयो लो।
बग्यो रगत र आँसु, कति बग्यो पसिनाको भेला नदी। हार कहिल्यै खाँदिन, झुक्न जाने छैन।
मलाई चाहिँ यो क्षेत्रहरू सबै अब हामीले आफै पनि सबै यो गोडमेल गर्न, बिरुवा रोप्न, अब त्यो हरेक श्रमदानमा पनि आइरहेको हुनाले यतातिर आफ्नै किसिमको एउटा
हार कहिल्यै खाँदिन म, झुक्न जाने छैन। चुनौतीको आँधी बेहरी लुक्न जाने छैन।
दिमागमा आइरहेको छ क्या, यहाँ के के गरेको थियो होइन, अनि के के हुन थाल्यो, फल्नु थाल्यो होइन, कस्तो छ अवस्था, बिरुवाहरू कत्रो भयो भनेर हेर्न मन लागिहाल्छ क्या।
चुनौतीको आँधी बेहरीमा
अनि त्यही भएर म चाहिँ घरिघरि आइरहेको हुन्छु।
हामी एउटा सरकार
र यो पहिला पुरै चिन्डे हुँदाखेरि नै हामीले हेरेको थियौँ, अब भरिभराउ पनि हेर्नेछौँ। यहाँ मैले फुल ए के पो कागती फलेको पनि देखिरहेको छु यहाँ।
महत्त्वको कसम हार
यहाँनिर
हिमाल जस्तै अटल छ हाम्रो यो
ल कत्रो कत्रो कागतीहरू फल्न थालेछ। अब बिस्तारै बिस्तारै खाने हो, कागती खाएर लानु चाहिँ पाउँदैन, खानु चाहिँ पाइन्छ है। यत्रो यत्रो भएछ।
मेरो देश।
यसरी अब बिस्तारै बिस्तारै खान लायकको बन्दैछ।
शहीदको सपनालाई
यो ठ्याक्कै श्रम संस्कृति पार्क क्षेत्रको यस्तो घना जङ्गल भइसकेको छ अहिले।
हामी
पहिला पहिला खुल्ला हामीले यहाँ देखेको छौँ। यहाँ रोपेकोहरू मलाई अझै थाहा छ, मैले हरेक भिडियोहरू खिचेको छु यो क्षेत्रको, त्यही भएर मलाई एकदम यहाँको सबै यादहरू ताजा छ।
अधुरो
कागतीको बास्ना आउँदो रहेछ यहाँ त। ल यसरी जङ्गल घना जङ्गल भइसकेको छ। यहाँ रोपेको बिरुवाहरू ठुल्ठुलो भएर लिची, समी के के जातिको पुरा घना जङ्गल भएको हामी हेर्न पाउँछौँ। धेरै कुराहरू फल्न थालिसकेको छ, खानेकुराहरू। यो सबै खुल्ला एरिया थियो, सबै घना जङ्गल भइसक्यो अहिले चाहिँ। यहाँ यो घन्टी फुल दबाई पनि हो, यो घन्टी फुल चाहिँ के पो के के को लागि दबाई भन्छ। सबै जङ्गल भयो।
टेक्दै काँडा विकासको बाटोमा हिँड्दैछु म यो देशलाई सम्झेर।
यस्तो खुल्ला एरिया थियो पहिला, सबै जङ्गल भइसकेको छ। यही पहिला हिँड्ने गोरेटो बाटो थियो।
टेक्दै काँडा विकासको बाटोमा हिँड्दैछु म जनतालाई सम्झेर। टेक्दै काँडा विकासको बाटोमा हिँड्दैछु म जनतालाई सम्झेर।
यसो नेचर थेरापी पनि हुन्छ बेलुका भनेर दिनभरिको दोकानको कामबाट फ्री भएर नेचर थेरापीको लागि आएको छु। सिङ्गल।
रा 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 ला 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 यो माटोको गौरव बोकेर आकाश सकौँ कहिले नझुक्ने स्वाभिमान भई संसार सामुमा बाँचिरहौँ देश सोच्न सकौँ म। गिटारको धुन बन्दै बग्यो रगत र आँसु, कति बग्यो पसिनाको भेला जति। टेक्दै काँडा विकासको बाटोमा हिँड्दैछु म यो देशलाई सम्झेर। बग्यो रगत र आँसु, कति बग्यो पसिनाको भेला नदी। हार कहिल्यै खाँदिन, झुक्न जाने छैन। हार कहिल्यै खाँदिन म, झुक्न जाने छैन। चुनौतीको आँधी बेहरी लुक्न जाने छैन। चुनौतीको आँधी बेहरीमा लुक्न जाने छैन। हामी वीरका सन्तान झुक्न कहिल्यै जान्दैनौँ। यो माटोको कसम, हार कहिल्यै मान्दैनौँ। हिमाल जस्तै अटल छ हाम्रो यो पहिचान, सधैँ उच्च रहनेछ मेरो देशको स्वाभिमान। शहीदको सपनालाई हामी कहिले अधुरो छोड्दैनौँ। देश सोच्न सकौँ।
अहिले चाहिँ हामी कञ्चनजङ्घा क्षेत्र आइसकेको छौँ र कञ्चनजङ्घा क्षेत्रको टप पोइन्ट आइपुगेको छौँ। यहाँ तपाईँहरूले हेरिहाल्नु होला, टेकेको बिरुवा देख्नुभयो। म चाहिँ मेन मेन बाटो मात्र आएको छु। हुनु चाहिँ अब भित्र घारी घारी टन्नै छ, यस्तो जङ्गलै सबै छ होइन। त्यो माथिल्लो सेक्सन यो भित्तैभरि होइन। यहाँ चाहिँ हाम्रो यहाँ माली दिदीबहिनीहरू दाजुभाइहरू को हुनुहुन्छ, उहाँहरूको दिदीबहिनीहरूको यहाँ ड्रेस चेन्ज रुम पनि छ, किचन छ यसो होइन, खाजासाजा खानलाई। अनि मेयरज्यूले आफै खन्नु भएको यहाँ खनेर सेफ्टी ट्याङ्की बनाउनु भएको शौचालय पनि छ है। त्यो ठाउँ ठाउँमा सबैतिर शौचालयहरू बनेको छ। अहिले हामी कञ्चनजङ्घा एकदम सर्टेस्ट आरा धरानदेखि माथिल्लो डाँडा उकालिँदा यो अहिले देखिएको दृश्य हो यो कञ्चनजङ्घा क्षेत्र। त्यस्तो पारी चाहिँ हामी यो धौलागिरी क्षेत्र, यहाँदेखि चाहिँ माथि डाँडैसम्म तपाईँको एकदम मजाले बिरुवाहरू रोपेको छ, फलफुलहरू यहाँ जस्तै अझै योभन्दा बाक्लो छ, पुरै डाँडाभरि छ। अब अलिक दिनपछि हामी त्यहाँ पनि जान्छौँ, अलिकति टाइमिङ मिलाएर वकिङ मर्निङ वक जस्तै गरेर कुनै दिन जान्छौँ। अस्ति हामीले त्यो हाम्रो रमेश मामाको फ्यामिलीद्वारा बनाएको चौतारा पनि हेर्न जान्छौँ, के के फलेछ त्यहाँ पनि एकदम बाक्लो थियो अस्ति। अब अहिले फल्ने बेला भयो कि भएन त्यो पनि हेर्नेछौँ कुनै दिन मिलाएर। र यो चाहिँ धौलागिरी क्षेत्र, हामी साँगुरीगढी पदमार्ग यही बाटो हुँदै जाने हो। अहिले चाहिँ म मोटामोटी इभिनिङ वक जस्तै यसो रिफ्रेसमेन्ट थेरापी, नेचर थेरापीको लागि एकछिन भलक्क आइपुगेको छु। पानी एकदम सलल बगिरहेको छ। यहाँ तल खोलाको बगरमा पनि पुरा यहाँ पुरा बिरुवाहरू रोपिएको छ, एकदम जीवितै छ सबै है। यो बगर खोलाले बाढी आएर बगाउँछ भन्ने थियो, त्यो पनि छैन, सबै जङ्गलै भएको छ, सबैतिर मजाले फस्टाएको छ। अब यो पानी चाहिँ अलिकति बिहानदेखि मर्निङ वक टाइपले माथिसम्म अस्ति एउटा भ्लग पनि बनाएको थिएँ मैले, एकदम त्यतिखेर चाहिँ सुक्खा सुक्खा थियो। अब अहिले चाहिँ पानी झरीले एकदम धेरै फलेको फुलेको छ भन्ने आशा गरेको छु। यस्तो अम्बकहरू चाहिँ जताततै फलेको छ है। अब कहाँ कहाँबाट आएर रोप्नु भएको श्रमदाताज्यूहरूले है, त्यसरी पुरै जताततै सबैभन्दा धेरै आँप र अम्बक होला यहाँ। अनि यो अरू अरू छ, सिसौहरू, के पो तितिरी, यस्तो अरू अरू भेराइटीहरू थुप्रै छ होइन। यो मेन चाहिँ फलको लागि चाहिँ अम्बक र आँप चाहिँ एकदम धेरै मात्रामा पाइन्छ यहाँ। पछि अब फल्यो भने त यहाँको आउनुको अर्कै भिड हुन्छ भन्ने लागेको छ।
मै बनाउँछु देश भन्दै धेरै आए गए, मै बनाउँछु देश भन्दै धेरै आए गए, आश्वासनको पुल बाँधी उतै तरी गए, आश्वासनको पुल बाँधी उतै तरी गए।
वासनाको फुल बाँधी देशै तरी गए।
साँच्चै नै जसले पनि भन्छ मरु देश बनाउँछु विकास गर्छु, देश बनाउँछु विकास गर्छु, देश बनाउँदिन विकास गर्दिन भन्ने कोही भेटिँदैन र पनि अहिलेसम्म हाम्रो देश विकसित नहुनु यो एउटा दुर्भाग्य हो।
गफले होइन देश बन्ने पाखुराको दमले हो, गफले होइन देश बन्ने पाखुराको दमले हो, बिग्रेको त यहाँ हजुर इमान्दारी कमले हो, बिग्रेको त यहाँ हजुर इमान्दारी कमले हो।
मै बनाउँछु देश भन्दै धेरै आए गए, आश्वासनको पुल बाँधी उठाइ तरी गए।
आज साँझ पख यसो नेचर थेरापीको लागि आएको थिएँ। पानी पर्दा चाहिँ 5 बजेपछि अलिक रात परे जस्तो भइहाल्छ। अनि आज अलिकति दिन खुल्ला भएको बेला चाहिँ 7 बजेसम्म पनि अलिक उज्यालै हुन्छ, भिडियोहरू खिच्न घुम्नलाई केही भए पनि खिच्न सकिन्छ। त्यही भएर म चाहिँ प्रायः 5 बजेपछि अलिक दोकानबाट खाली हुन्छु। त्यही भएर दोकान खाली हुने बित्तिकै साँझ साँझमा चाहिँ प्रायः ट्राभल गर्ने गर्छु अहिले। त्यही भएर साँझमा प्रायः म मेरो भिडियोहरू प्रायः साँझकै हुन्छ आउटडोरको, कि त दिउँसै खाना नखाई आउटडोर गयो भने खाना नखाई गइन्छ, नभए बेलुका खाना खाएर दोकानमा बसेर बेलुका मात्र टुर हुन्छ मेरो चाहिँ। अहिले साँझ पख हामीले पहिला मैले ड्रोनबाट खिचेको थिएँ त्यही के पो कञ्चनजङ्घा क्षेत्र। र अहिले हामी त्यो पहिला चाहिँ पातलो हुँदा केही पनि नहुँदा खाली हुँदा खिचेको थियौँ भने अहिले बाक्लो बोट बिरुवाहरू हुर्केपछिको पनि दृश्य हेरिहाल्यौँ। निकै आनन्द हुन्छ प्रकृतिमा रमाउन इच्छा गर्ने मान्छेहरूलाई यस्तो कुराहरू देख्दा एकदम रमाइलो लाग्छ। केरा पनि कत्रो ठुल्ठुलो फलिसकेको छ। अब यहाँबाट फर्क्यौँ है त, अब रमाइलो दृश्य हेर्दै।
वासनाको फुल बाँधी देशै तरी गए।
मै बनाउँछु देश भन्दै धेरै आए गए।
मै बनाउँछु देश भन्दै धेरै आए गए।
आश्वासनको फुल बाँधी उथरी गरी गए।
आश्वासनको फुल बाँधी देशै तरी गए।
बाई बाई। ल सानो भ्रमण। अब तलतिरको चाहिँ खुल्लै हुन्छ, माथि जङ्गल क्षेत्रमा चाहिँ अलिक अप्ठ्यारो हुन्छ भनेर माथि चाहिँ जङ्गल छ, तलतिर चाहिँ अब बाटैबाट देखिने भएकोले बन्द, माथितिर चाहिँ तल चाहिँ खुल्लै छ। अब यो पनि लगभग बन्द हुन्छ। ल आज हामीले मोटामोटी रोप बिरुवाहरू माथिल्लो सेक्सनको हेऱ्यौँ, अझै माथिल्लो सेक्सन, अझै त्योभन्दा माथिल्लो सेक्सन पुरै छ। यो चाहिँ अघि रामदाले कुरा गर्नुभएको यो पार्क हो। यो चाहिँ हाम्रो एकदम जोडीले बनाउनु भएको एकदम सुन्दर क्या, दुईजनाले खटेर आफ्नै तालमा बिरुवा पानी हालेर के गरेर है एउटा पार्क बनाउनु भएको छ। ल आज फाउन्टेन देखियो धेरै पछि, अस्ति चालु भएको चालु चाहिँ अझै पनि यो तलतिर पार्कमा चाहिँ घुम्दै हुन्छ पर्यटकहरू, भिजिटरहरू। तल्लो सेक्सन पनि आइपुग्यो आज। ल हामी चाहिँ अहिले यहाँ पनि आइपुग्यौँ। यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा हामीले यहाँ माछा नयाँ थपेको छ पछिल्लो समय म नआउँदाखेरिको। यहाँ चाहिँ सबै सेक्सनमा माछाहरू हालिएको छ है पछिल्लो समय। सबै सेक्सनमा फरक फरक माछा हामी देख्न सक्छौँ। र यसरी माछा पालन पनि गरिएको छ। पर्यटनलाई, बच्चा बच्चीहरूलाई मनोरञ्जन गराउनलाई माछा पालन पनि गरिएको छ। सबै रुममा यसरी।
देखिन्छ। पछिल्लो समय बनेको चाहिँ यो माथिल्लो, यो यसलाई तलमुनि पुरा ब्रिज जस्तै यो माथि अर्को वे बनेको छ र यो माथिल्लो सेक्सनको सबै यो हालसालै बनेको, सायद उ त्यो भर्खर उद्घाटन भएको होला। जो जसले आफ्नो नाममा सहयोग गर्नुभएको हुन्छ उहाँहरूको आउँदै उद्घाटन गर्दै जानुहुन्छ। यो सेक्सन चाहिँ पछिल्लो समय फिनिसिङ भएको, यिनीहरू चाहिँ पुरा अलि अगाडि भइसकेको छ। यो माथिल्लोपट्टि हाम्रो खाजा छ यहाँ, यहाँ पनि माछा छ भन्ने सुनिरहेको थियो। ल यो चाहिँ अन्तिम चरणको यो बाटोको रेलिङ बन्दै गरेर देखिरहेको छु, फलाम लाग्दै रहेछ यहाँ। यता चाहिँ पानी बगिरहेको कस्तो रमाइलो, र यता पनि हट छ। ठ्याक्कै यहाँ वकिङ गर्नलाई हो, ज्येष्ठ नागरिकहरूलाई वकिङ गर्नलाई माथि खाजा खाने। यस निर्माणाधीन पार्क कम्प्लिट नहुन्जेल नै यति रमाइलो छ र पर्यटकहरू एकदम घुम्न आउने क्रम एकदम जारी छ यहाँ। अहिले यहाँ निःशुल्क पनि छ, त्यही भएर यहाँ एकदम घुम्न आइराख्नु भएको छ। कम्प्लिट नभए पनि कम्प्लिट भइसकेपछि धेरै राम्रो हुनेछ, ज्येष्ठ नागरिकलाई रमाइलो हुनेछ यो स्थल। ल अब यो सँगै साँझ पखको भ्लगबाट तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। पक्कै पनि तपाईँहरूले मनोरञ्जन लिनुभयो भन्ने विश्वास लिँदै see you soon, take care, bye bye.